हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष आबुखैरनी मुग्लिन सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई आबुखैरनीदेखि मुग्लिनसम्मको सडकको अवस्था र यस सडक खण्डभित्र रहेको डम्पिङ भन्ने ठाउँमा जुन हिसाबको पहिरो गएको थियो, उक्त पहिरोमा अहिले वाल उठाएर सम्पन्न भइसकेको छ। तर माथिल्लोपट्टि भागमा अब भने पहिरो रोकथामको लागि काम गर्न लागिरहेको छ, त्यसै गरी ड्रेनको काम पनि गर्ने भएको छ। यो विषयमा हामीहरू आज कुराकानी गर्नेछौँ र सँगसँगै अब नयाँ बन्ने सडकको लागि मुग्लिन पारीबाट दुई लेन र त्यसै गरी मुग्लिन वारीबाट दुई लेनको सडक बन्ने भएको छ र अब पारी जानको लागि पुल कहाँनिरबाट चाहिँ राख्न लागेको यो विषयमा पनि हामीहरू आज कुराकानी गर्नेछौँ। र यसपछिको दोस्रो अपडेट भिडियो भने मुग्लिन पोखरा सडक खण्डको अपडेट भिडियो आउनेछ। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी आबुखैरनीबाट मुग्लिनतर्फ लागिरहेको अवस्था छ। मुग्लिनबाट करिब 8 किलोमिटर खरे खोलासम्म अहिले सडक निर्माण काम कति पनि भएको छैन र जे जति पनि अहिले निर्माण कामहरू भइरहेको छ आबुखैरनीको खरे खोलादेखि पोखरासम्म भएको अवस्था छ। तर मुग्लिनदेखि आबुखैरनीको खरे खोलासम्म करिब 8 किलोमिटरको सडक भने अहिले पुरानो अवस्थामा नै रहेको अवस्था छ। जुन हिसाबले अहिले निर्माण भइरहेको छ आबुखैरनीको खरे खोलादेखि पोखरासम्म यो सडक भने 4 लेनको निर्माण भइरहेको छ। तर अहिले जुन हिसाबले मुग्लिनदेखि आबुखैरनीसम्मको पुरानो सडक भने 2 लेनको मात्र रहेको छ र यो मुग्लिनदेखि आबुखैरनी सडकलाई पनि अब 4 लेन निर्माण गर्नुपर्ने हुँदा र मुग्लिन र आबुखैरनीको बीच भागमा मर्स्याङ्दी पावर हाउस भएको हुँदा उक्त पावर हाउसलाई जोगाउनु पर्ने हुँदा अहिले जुन हिसाबले 4 लेन सडक बनाउन नमिल्ने र मर्स्याङ्दी पारीबाट 2 लेन र मर्स्याङ्दी वारी पुरानो सडकलाई 2 लेन नै निर्माण गर्नुपर्ने हुँदा उक्त डिजाइन अनुसार ठेक्का पनि खुलाएको थियो। तर ठेक्का नलागेको कारणले गर्दाखेरि, ठेक्का नहालेको कारणले गर्दाखेरि यस सडक खण्डको निर्माण नभएको अवस्था छ। र त्यसै गरी जानकारीमा आएअनुसार अहिले मुग्लिन बजारबाट जुन हिसाबले पुल चाहिँ पारी जानको लागि बनाउनु पर्ने हो, उक्त पुलमा विवादको कारणले गर्दा पनि यो ठेक्काको काम चाहिँ ढिलाइ भएको भन्ने कुरा रहेको छ। तर अहिले उक्त ठाउँमा पुल राख्नको लागि मुग्लिन स्थानीयवासीहरू पनि छलफल गरेर निष्कर्षमा पुगेको र उचित मुआब्जा आएको खण्डमा डिजाइन अनुसारको कामलाई नरोक्ने भनेर कुरा आएको भन्ने कुरा पनि रहेको छ। अब यो त ठेक्का आइसकेपछि, अब नयाँ ठेक्का खुलिसकेपछि, ठेक्का हालिसकेपछि, निर्माणको काम अगाडि बढिसकेपछि थाहा हुने कुरा भयो। तर अहिले भने तपाईँको ठेक्का खुलाएको छैन। तर अगाडि खुलाएको ठेक्का अनुसारको डिजाइन अनुसार पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन आबुखैरनी सडक खण्डमा मर्स्याङ्दी नदी पारी नयाँ सडक निर्माण गरिने भएको थियो भने मुग्लिन आबुखैरनी सडक खण्ड अन्तर्गत कुल 9.384 किलोमिटर सडक रहेको छ, जसमध्ये मर्स्याङ्दी नदी पारी 4.456 किलोमिटर नयाँ सडक निर्माण हुने थियो भने सो प्रयोजनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन पुरा गरी आयोजनाले स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा पेश पनि गरेको थियो। यो आयोजनाको सुरुवात मुग्लिन स्थित नारायणघाट चोकमा पर्छ भने यहाँबाट सुरु भई तनहुँको आबुखैरनीमा पुगेर सम्पन्न हुनेछ, जुन चाहिँ अहिले मुग्लिन पोखरा सडक खण्डको निर्माण सुरु भएको छ, उक्त ठाउँमा गएर जोडिनेछ। यो मुग्लिन पोखरा सडक खण्डको एक खण्ड हो भने आबुखैरनीबाट पोखरासम्म अहिले धमाधम सडक विस्तार कामहरू भइरहेको हजुरले हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि जानकारी गराइसकेको अवस्था छ। आयोजनाको अनुसार अहिले सुचारू अवस्थामा रहेको मुग्लिन आबुखैरनी सडकलाई स्तरोन्नति गरी एक लेन एकतर्फी बनाएछ, जुन चाहिँ मुग्लिनबाट आबुखैरनी आउने हुनेछ भने त्यस्तै गरी आबुखैरनीदेखि मुग्लिन जानको लागि मर्स्याङ्दी पारी 2 लेन एकतर्फी बाटो बनाइने भएको थियो। त्रिशुली नदी र मर्स्याङ्दी नदीमा गरी दुई स्थानमा बन्ने पुलले यो आयोजनालाई जोड्नेछ, जुन चाहिँ मुग्लिनदेखि पारी जानको लागि त्रिशुलीमा एउटा पुल निर्माण हुनेछ भने त्यसै गरी पारीबाट वारी आउन लागि अर्को पुल भने मर्स्याङ्दी माथि हुनेछ, जुन चाहिँ मर्स्याङ्दी पावर हाउस नागेर बनाइन्छ। आयोजनाले गोर्खा जिल्लाको इच्छेकामना र त्यसै गरी शहीद लखन गाउँपालिकालाई छुनेछ भने आयोजनाको कुल लागत 3 अरब 97 करोड 47 लाख 21 हजार रहेको थियो। पृथ्वी राजमार्गमा रहेको मर्स्याङ्दी जलविद्युत आयोजनाको कम्पोनेन्टका कारण साबिकको सडकमा विस्तार गर्न असम्भव भएसँगै यो आयोजनाका लागि मर्स्याङ्दी पारी नयाँ लेन बनाउन लागि थियो। साबिकको सडकमा अस्तव्यस्त भिरालो जमिन रहेको तर गोर्खातर्फको भागमा सडक बनाउँदा जलविद्युत आयोजनाको कुनै पनि भागमा क्षति पुर्याउन नपर्ने भन्दै नयाँ सडक बनाउन लागि थियो आयोजनाले। यसले गोर्खातर्फको ग्रामीण बस्तीलाई सहरमा परिणत गर्ने र त्यसले यातायात सुविधा, स्थानीय बजार, पसल र त्यस्तै गरी लघु उद्यममा सहयोग पुग्ने आयोजनाको EIA रिपोर्टमा उल्लेख गरिएको छ। मुग्लिनमा त्रिशुली नदीमाथि एउटा 120 मिटर लामो पुल र त्यस्तै गरी मर्स्याङ्दी नदीमाथि बन्ने भने 125 मिटर लामो पुलले साबिकको मुग्लिनबाट आबुखैरनी सडकलाई जोड्ने भएको थियो। सरकारले 2075 सालमै मर्स्याङ्दी नदीबाट बायाँ किनारमा 2 लेनको सडक निर्माणको रेखाङ्कन स्वीकृत गरिसकेको अवस्था छ भने यो आयोजनाले कुल 13.36 हेक्टर जमिन प्रयोग गर्ने भएको छ, जसमध्ये 9.52 सरकारी वन क्षेत्र र त्यस्तै गरी 3.84 हेक्टर भने निजी जमिन पर्ने गर्दछ।
छ। सडक निर्माणको दौरान 153 बिजुली र टेलिफोनका पोल तथा 5वटा ट्रान्सफर्मरमा बाधा पुग्ने भएको थियो। यस दौरान 227वटा निजी र 11वटा सामुदायिक संरचना अधिग्रहण गर्नुपर्ने समेत आयोजनाले जनाएको थियो। यस आयोजनाको दौरान कुल 2000 रुख काट्नुपर्ने देखिएको थियो भने 4वटा मन्दिर स्थानान्तरण गर्नुपर्ने देखिएको अवस्था थियो र भर्खरै हामीहरू ऐनापारा कटेको अवस्था छ। ऐनापारालाई अहिले मिनी थाइल्यान्ड पनि भनिएको अवस्था छ। उक्त मिनी थाइल्यान्डभित्र के के निर्माण गरिएको छ, यहाँ चाहिँ तपाईँको आन्तरिक तथा बाह्य पर्यटक भित्राउनको लागि आबुखैनी गाउँपालिकाले आफ्नो गाउँपालिकालाई चिनाउनको लागि, आफ्नो गाउँपालिकामा पर्यटकहरू भित्राउनको लागि अथवा आफ्नो गाउँपालिकालाई आय आर्जन बढाउनको लागि विभिन्न किसिमको आइडियाहरूमा काम गरिएको हामी देख्न सक्छौँ। विभिन्न ठाउँमा विभिन्न तरिकाले पर्यटकहरूलाई भित्राउनको लागि काम गरेको देख्न सक्छौँ। जुन चाहिँ एउटा रहेको छ ऐनापाराको, जसलाई अहिले मिनी थाइल्यान्ड पनि भनेको छ। अर्को रहेको छ ड्याममा, जहाँ चाहिँ अहिले बोटिङको कामहरू सुरु गरिएको छ। त्यसै अर्को रहेको छ आदिमूल मन्दिर, जसलाई चाहिँ अहिले कृत्रिम जलाशय बनाएर उक्त ठाउँमा बोटिङ गर्ने कामहरू पनि गर्न लागिरहेको अवस्था छ। यो विषयमा हामी छुट्टै अपडेट भिडियो लिएर आउँछौँ, तर अहिले भने हामी विशेषतः मुगलिन आबुखैनी सडक खण्डलाई फोकस गरेर अहिले अपडेट भिडियो बनाउन खोजिरहेको छु। र अहिले जुन हिसाबले डम्पिङ भन्ने ठाउँमा झन्डै 2 वर्ष अगाडि गएको पहिरोमा एउटा कार र बाइक पनि खसेको थियो। उक्त पहिरोमा परेर कारभित्र रहेको सवारी चालक तथा यात्रु तथा बाइकमा सवार चालक समेतको मृत्यु भएको अवस्था थियो र उक्त ठाउँमा पहिरो भने फुस्रो पहिरो गएको थियो, बिहानी पख पहिरो गएको थियो र उक्त ठाउँमा पहिरो जाँदा झन्डै 3 दिन मुगलिन पोखरा सडक खण्ड ठप्प भएको अवस्था थियो। कुनापट्टि पहाड रहेको कारणले गर्दाखेरि कटिङ गर्न सकिएको थिएन। छेउपट्टि तपाईँको अग्लो भिरालो मर्स्याङ्दी नदी भएको कारणले गर्दाखेरि सडक फराकिलो बनाउने ठाउँ थिएन, जसले गर्दा अहिले उक्त ठाउँमा पहिरो गएको ठाउँदेखि तलदेखि नै सडक फराकिलो हुने गरी वाल उठाएको थियो र उक्त वाल अहिले सडकसम्म आइपुगिसकेको अवस्थामा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। र अहिले पनि हामी मर्स्याङ्दी पावर हाउस नजिकै गर्दा आबुखैनीदेखि मर्स्याङ्दी पावर हाउसको यो बिच भागमा एउटा पुल निर्माण हुनेछ पारीबाट आउनको लागि। अब डिजाइन अनुसार ठ्याक्कै यही ठाउँमा पुल बन्छ भनेर अहिले हामीले आकलन गरेर भन्न सक्ने अवस्था पनि रहेन, तर मर्स्याङ्दी र आबुखैनीको बिच भागमा एउटा पारीबाट आउने पुल निर्माण हुनेछ। र त्यसपछि भने अब जुन हिसाबले अहिले हामी गुड्रेको सडक भने एकतर्फी रूपमा मात्रै हुनेछ मुगलिनसम्म अथवा मुगलिनबाट यहाँ चाहिँ आउने मात्रै हुन्छ, जान मिल्दैन। जानको लागि अब पारीबाट नयाँ सडकबाट हामीहरू जानुपर्ने हुन्छ। र अहिले पनि हामी मर्स्याङ्दी पावर हाउसबाट अगाडि बढिरहेको अवस्थामा अब डम्पिङमा गएर कुराकानी गर्नेछौँ। अहिले पनि हामी डम्पिङमा छौँ। हजुर देख्न सक्छौँ अहिले यस ठाउँमा माथिल्लोपट्टि भागमा भने अहिले पहिरो रोकथाम गर्नको लागि यहाँ चाहिँ छुट्टै तरिकाले जाली राखेर अब यसमा सिमेन्ट ढलान गर्ने भन्ने कुरा रहेको छ। अब यो चाहिँ सही हो या होइन यो त हालिसकेपछि राखिसकेपछि थाहा हुने कुरा भयो, तर अहिले यहाँ ड्रेनको लागि अहिले नापजाप गर्ने कामहरू पनि भइरहेको अवस्था छ। त्यसै छेउपट्टि भागमा जुन हिसाबले योभन्दा अगाडि हामीहरूले अपडेट भिडियोमा वाल उठाउँदै गरिरहेको थियो भने अहिले उक्त ठाउँमा भने वाल उठाएर पनि अहिले साइड बार पनि अहिले सम्पन्न भइसकेको अवस्था छ। हामी अगाडिपट्टि देख्न सक्छौँ अहिले यहाँ पुरै तयार भइसकेको अवस्था छ। र यस ठाउँमा सडक साँघुरो भएको हुँदा एकतर्फी रूपमा चाहिँ सडकहरूलाई आउन जान गर्ने हुँदा यहाँ चाहिँ सवारी साधनको निकै नै लामो जाम हुने गर्थ्यो र निर्माण कम्पनीलाई पनि काम गर्न निकै नै अप्ठ्यारो भएको अवस्था थियो। माथिबाट जुन कुनै बेला ढुङ्गा पनि झर्न सक्ने अवस्था थियो भने त्यसरी तलदेखि नै स्टेप बाई स्टेपमा ढलान गर्दै आउनु पर्ने हुँदा निर्माण कम्पनीलाई समय पनि लाग्यो अवस्था थियो। र अहिले अगाडि पनि हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले जुन किसिमको यो पहिरो रोकथामको लागि यहाँ अहिले रडहरू गाड्ने काम भएको छ र उक्त रडहरू गाड्ने ठाउँमा चाहिँ बिस्तारै जाली लगाउने र जाली लगाइसकेपछि कङ्क्रिटले जाम गर्ने भन्ने कुरा रहेको छ। अब यो के कतिको सत्य हो, यो त हामी गरिसकेपछि हजुरलाई पक्कै पनि अपडेट भिडियो लिएर आउँछु। तर अहिले यस ठाउँमा भने ड्रिल मार्फत रडहरू गाड्ने काम भने धमाधम भइरहेको अवस्था छ। त्यस्तै गरी यस ठाउँमा निर्माण कम्पनीले वाल उठाउँदै गर्दा सडकको लेभलमा आइपुग्ने क्रममा चाहिँ माथिल्लोपट्टि भागमा चाहिँ चर्किएको अवस्था थियो। उक्त अपडेट भिडियो मैले हजुरसम्म चाहिँ लिएर आएको थियो भने अहिले उक्त ठाउँ भने मर्मत गरेर पनि अहिले निर्माण सम्पन्न भइसकेको अवस्था छ र यहाँ अहिले साइड बार पनि निर्माण भइसकेको अवस्था छ। सम्भवतः भन्नुपर्दा अब छेउपट्टिको भागमा भने वालको काम भने पूर्ण रूपमा सकिएको भन्दा पनि केही फरक नपर्ला। अब फिनिसिङ हुनको लागि अब रङ रोगन गर्नको लागि मात्रै बाँकी रहेको छ। तर अब कुनापट्टि भागमा भने अब पहिरो रोकथामको लागि अब काम सुरु हुनेछ र ड्रेनको काम हुनेछ, त्यसपछि यस ठाउँमा पिच हुनेछ। र अहिले भने हामी डम्पिङमा छौँ र डम्पिङमा अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ हामी हेरिरहेका अवस्था छ। र निर्माण कम्पनीको अहिले यहाँ बोर्ड नदेखेको कारणले गर्दाखेरि ठ्याक्कै मैले अहिले निर्माण कुन कम्पनीले गरिरहेको छ यो भने मैले भुलेँ र यस्तै निर्माण कहिलेदेखि सुरु भएको छ र अब कहिलेसम्म ठेक्का थियो भन्ने कुरा पनि मैले अहिले हजुरसम्म चाहिँ जानकारी गराउन सकेन, किनभने अहिले यहाँ निर्माण कम्पनीको बोर्ड हामी यहाँ देख्न सक्दैनौँ। तर यसको पछिल्लो अपडेट भिडियोमा भने पक्कै पनि हामी हजुरसम्म चाहिँ कुन निर्माण कम्पनीले गरिरहेको अवस्था छ, कहिलेदेखि सुरु भएको र कहिलेसम्म ठेक्का म्याद थप्दै गइरहेको अवस्था छ, यो सम्पूर्ण डिटेलमा हामी अर्को नेक्स्ट अपडेट भिडियोमा पक्कै पनि हजुरसम्म चाहिँ जानकारी लिएर आउनेछौँ। अब भने हामी यहाँबाट मुग्लिनतर्फ लाग्नेछौँ। त्यसपछि हामी अब मुग्लिन पारी जाने पुल कहाँनिर हो त्यहाँ गएर हामी आज।
छौँ र अब बन्ने पुलको लागि भने यहाँबाट सडक निर्माण हुनेछ जस्तो मन लाग्छ डिजाइन अनुसार। अब यसै ठाउँमा चाहिँ सडक निर्माण हुनको लागि चाहिँ घरहरू परेको छ, जुन घरहरू चाहिँ अब उचित मुआब्जा पाएको खण्डमा उहाँहरूले पक्कै पनि निर्माण कम्पनीलाई बाधा नपुर्याउने भन्ने कुरा छलफलमा भएको भन्ने कुरा पनि रहेको अवस्था छ। र अब यस ठाउँमा बाटो भने अब यहीँबाट निर्माण हुने अथवा अन्य वैकल्पिक बाटोहरू प्रयोग गर्नेछ, यो विषयमा भने पक्कै पनि पछिल्लो अपडेट भिडियोमा ठेक्का खुलिसकेपछि निर्माण भइसकेपछि जानकारी हुने कुरा भयो। तर अहिले हाललाई भने सायद मलाई जहाँसम्म लाग्छ यो बाटो नै प्रयोग हुन्छ होला जस्तो मलाई लाग्छ। र हजुरलाई आजको आबुखैरेनी मुग्लिङ सडक खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।